3 महिनामै उहाँ त्यहाँबाट बिलाउनुहुन्छ, उहाँको विशिष्ट खुबी छ।
भनेपछि तपाईँले यति भनिरहँदाखेरि विगतमा उनी ध्यान गर्दा गर्दै अलप भएका समाचारहरू पनि आए, त्यो घटनासँग उनको शक्तिलाई दाँजेर चर्चा गरियो। यदि त्यो साँच्चै यथार्थ शक्ति थियो भनेदेखि प्रहरीको हिरासतबाट उनी गायब हुन सक्यो भने पुष्टि भयो, गायब भएन भने विगतमा गरिएको चर्चा चाहिँ अलिकति चर्चा मात्रै थियो कि भन्न चाहिँ सकियो भन्ने तपाईँको भनाइरह्यो।
अब यो यस्तो छ, अष्टसिद्धिको कुरा छ, जस्तो हाम्रो शास्त्रमा पनि छ, भनिन्छ योगी नरहरिनाथसँग त्यो शक्ति थियो। जुम्लामा उहाँलाई पक्ड्न जाँदाखेरि प्रहरीहरू जाँदा उहाँ परेवासर चरासर उडेर पोखरा 7 घन्टामा आइपुगेको भन्ने चर्चा छ। त्यतिखेर जुम्ला अहिले त सम्भव छैन भने त्यतिखेर कसरी सम्भव हुन्थ्यो? उहाँलाई अपराधी करार गर्ने को? यो बिल्कुल नाजायज कुरा हो, किनभने उहाँ निर्दोष हुनुहुन्छ भने अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, रिहा गर्नु पनि पर्छ। रामबहादुरजीको घरमा बसेको छु, हाम्रा पुराना साथीहरू अझै पनि हुनुहुन्छ रामबहादुरजीको घरमा बसेको, र मलाई याद छ उहाँ एकदमै सानो केटाकेटी हुँदैदेखि मैले देखेका हुँ। र त्यतिखेर अलि अन्तर्मुखी टाइपको, कम बोल्ने, तर अरू बच्चाभन्दा अलिकति फरक क्षमता र फरक व्यक्ति जस्तो उहाँ देखिनुहुन्थ्यो, तथ्य प्रमाणसहित। फेरि अब तामाङ समुदायले नि केस गरेको अवस्था छ, मैले त्यहाँ हेरेँ होइन।
होइन, तपाईँकै बारा जिल्लाकै छिमेकी बहिनीले उहाँलाई आरोप लगाएको छ, मलाई यति पटक चाहिँ रेप गरियो भनेर।
अब त्यो त यस्तो नि, आरोप पुष्टि गर्न तथ्य र प्रमाण चाहियो। मनुष्य भगवान होइन, भगवान मान्न सकिन्छ, तपाईँले कसैलाई मान्दिन सक्नुहुन्छ नि, तर ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता भनेको त मान्छे होइन, नश्वर शरीर हो मान्छेको। अब उहाँको घरमा योग साधना गर्ने कोठा थियो कि जिमखाना थियो भन्ने कुरो पनि चल्यो। कानुनले तथ्य र प्रमाणले ठहरायो भने कसैलाई पनि गैर कानुनी कुरामा छुट हुनुपर्छ भनेर मैले जिकिर गर्दिनँ, तर म चाहिँ उहाँ निर्दोष प्रमाणित भएर बाइज्जत रिहा भइदिए हुन्थ्यो भन्ने कामना गर्ने मान्छे।
जस्तो पुण्य सर, तपाईँ त अलिकति कानुन बुझ्ने त्यो कामना राख्न सक्नुभयो। जस्तो तपाईँ त कानुनलाई पनि अलिकति बुझ्ने, त्यसको चाहिँ अलिकति व्याख्या पनि गर्ने व्यक्ति हो। जस्तो पूर्वपक्षका लागि पठाउनका लागि अदालतले पनि केही आधारहरू खोज्छ, जस्तो प्रहरीको इन्भेस्टिगेटको कहाँसम्मको चाहिँ उसले अनुसन्धान गरेछ, के तथ्यहरूको आधारमा चाहिँ पूर्वपक्ष पठाउने या सामान्य धरौटीमा या तारिखमा रिहा गरिदिने भन्ने हुन्छ। तर उहाँलाई चाहिँ न साधारण तारिखमा रिहा गरियो न धरौटी बुझियो, सिधै पूर्वपक्ष पठाइयो। यसको अर्थ चाहिँ कहीँ न कहीँ गडबड छ भन्ने हो।
अब यसको अर्थ अनेक हुन सक्छ। पूर्वपक्षमा लानुपर्ने कारण दुई तीनवटा हुन्छ। एउटा असाधारण केस जहाँ धरौटीमा रिहा गरेर अनुसन्धान गर्न गाह्रो हुन्छ, अथवा जो मान्छे अहिले त प्रोसिक्युटर भनिन्छ कि अभियुक्त भनिन्छ, चार्ज आएपछि अभियुक्त फरार हुन सक्छ भन्ने आधारमा पनि पूर्वपक्षमा राखिन्छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई हत्कडी किन लगाइयो? वास्तवमा नक्कली भुटानी प्रकरण वा ललिता निवासको जग्गा प्रकरणमा जोडिएका मान्छेलाई कुनै सार्वजनिक गर्ने हत्कडी गर्ने काम गरिएन, हत्कडी लगाइएन, उहाँलाई मात्रै यो विभेद किन भन्छ? गौतम बुद्धभन्दा माथि राख्ने कुरो म कुनै पनि हालतमा कसैलाई पनि जायज मान्दिनँ। त्यो दलाई लामा पनि छैनन्, कोही पनि छैन। भगवान श्री गौतम बुद्ध महलबाट, राजदरबारबाट झुपडीमा जानुभयो, जङ्गलमा तपस्या गर्न जानुभयो। उहाँ चाहिँ जङ्गल र झुपडीबाट राजमहल जस्तो सोफिस्टिकेटेड बङ्गलामा आउनुभयो। यद्यपि उहाँलाई केसहरू लाग्यो, अब तरवार प्रहार गरेको, अब त्यहाँ रेपको कुरा पनि आएको छ। म यो शोकको घडीमा यी नराम्रा कुराहरू गर्न चाहन्न। हिजो मात्रै पनि उहाँमाथि केस थपिएको छ, कसैले ज्यानमारा केस दर्ज गरेका छन्। एउटा कुरो अदालतभन्दा सुपर अदालत पल्टिएर कसैले पनि फैसला सुनाउनु हुँदैन। अब हाम्रो लागि त निजगढको उहाँ गौरवै हो, हामीले आलोचना गर्ने कुरै भएन। मेरो त गाउँले भाइ हो। कतिपयले के भन्थे भने निजगढतिरै त्यो भनाइ पनि थियो, निजगढको चर्चामा कि पुण्य गौतम कि बम्जन पनि भन्थे।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा आज अलि ठम्ब्याउन अलिक गाह्रो परेको हुनसक्छ। पुण्य गौतम जो एमालेका युवा नेता, सशक्त एउटा स्पिकर जो समसामयिक विषयमा बोल्दै आउनु भएको छ र उहाँ एउटा दुःखको घडीमा हुनुहुन्छ। हामी उहाँलाई भेट्नका लागि उहाँले यो दुःखको घडीमा जसरी आफ्नो संस्कृति अनुसार एउटा शोकको घडीमा दाजुको दुःखद एउटा स्वर्गारोहणको यो दुःख घडीमा उहाँ हुनुहुन्छ, एउटा श्रद्धाञ्जलीको एउटा र एउटा मानवीय रूपमा एउटा संवेदनाको हिसाबले पनि हामी उहाँलाई चाहिँ भेट्नका लागि आएका छौँ। र यो सँगसँगै उहाँको जिल्लावासी रामबहादुर बम्जनको जुन घटना बाहिर आएको छ, उहाँको जिल्लावासी भएको कारणले उहाँले कसरी चिन्नुहुन्छ र यो घटना सुनिसकेपछि यो दुई कुरामा छोटो कुरा उहाँसँग गर्नेछौँ। पूर्ण सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो अलिकति यो कतिको सान्दर्भिक हुन्छ मलाई थाहा छैन, तर आम दर्शकलाई यो कुरामा छोड्छु। सर्वप्रथम त यो दुःख घडीमा हामी तपाईँलाई एउटा मानवीय संवेदनाको रूपले र दाजुलाई हामी हार्दिक श्रद्धाञ्जली भन्छौँ। प्रेमनाथ गौतम जो दाजुको स्वर्गारोहण भएको छ र शोक सन्तप्त परिवारप्रति हामी एउटा संवेदना प्रकट गर्छौँ।
मेरो पूजनीय परम पूज्य दाजु श्री प्रेमनाथ गौतमज्यू ब्रह्मलीन हुनुभयो, भगवानको प्यारो हुनुभयो र उहाँको आत्माले शान्ति पाओस्। उहाँको आत्मा शान्तिको लागि यहाँहरूले प्रार्थना गरिदिनु भएको छ। सायद हाम्रो पुकारा भगवानले सुनिदिनु हुनेछ र उहाँको वैकुण्ठमा वास होस्। र तपाईँहरू जो मेरो दाजुलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएको छ र हामीप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्नुभएको छ, तपाईँहरूप्रति विशेष रूपमा म आभारी पनि छु।
बमजन यहाँको जिल्लावासी भएको कारणले पनि अब तपाईँ विभिन्न समसामयिक विषयमा आफ्ना धारणाहरू राख्दै आउनु भएको छ। बमजनको यो केसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मलाई अचम्मै लाग्यो, आश्चर्य लाग्यो। अब रामबहादुर बमजन भाइ तपस्वी जे भनौँ, उहाँसँग मेरो लामो चिनारी यस मानेमा पनि भयो कि उहाँ मेरो जिल्लावासी, जिल्लावासी मात्रै होइन गाउँवासी, हामी एउटै नगरपालिका निजगढका बासिन्दा हौँ। उहाँको शाखा सन्तान, आमा आदि इत्यादि परिवार अहिले पनि त्यही लाल रतनपुरीमै हुनुहुन्छ। र एउटा गजबको कुरा तपाईँलाई सुनौँ, हामी 53, 54, 55 सालतिर त्यो क्षेत्रलाई सेल्टर बनाएर काम गर्थ्यौँ। म त्यतिखेर माओवादीमा थिएँ र त्यतिखेर मलाई आज पनि सम्झना छ, त्यहाँ अब साइला दाई भन्ने हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, उहाँको एकजना आफन्त पनि माओवादीमै हुनुहुन्थ्यो, सम्भवतः दाई नै। त्यो हिसाबले म रामबहादुरजीको घरमा बसेको छु। हाम्रा पुराना साथीहरू अझै पनि हुनुहुन्छ रामबहादुरजीको घरमा बसेको। र मलाई याद छ उहाँ एकदमै सानो केटाकेटी हुँदैदेखि मैले देखेका हुँ। र त्यतिखेर अलि अन्तर्मुखी टाइपको, कम बोल्ने, तर अरू बच्चाभन्दा अलिकति फरक क्षमता र फरक व्यक्ति जस्तो उहाँ देखिनुहुन्थ्यो। एउटा कुरा त्यो। दोस्रो कुरो, जब 2006 सन् 2006मा उहाँलाई एउटा तपस्वीको रूपमा लोकले चिन्यो, दुनियाँले चिन्यो, हामी पनि आश्चर्यचकित भयौँ, खुसी पनि भयौँ र निजगढको नाम शान गरिमाको लागि उहाँको नाम कृतित्व चारैतिर फैलियो। अल जजिरा जस्तो च्यानलले, बीबीसी लगायत होइन, नेसनल जियोग्राफिक विभिन्न च्यानलहरूले, डिस्कभरी च्यानलले उहाँको भिडियोहरू वर्ल्ड वाइड बनाए। अहिले जस्तो सोसियल मिडिया थिएन। कान्तिपुरमा मोदनाथ प्रसिद्धले लेख्नुभयो। अब हाम्रो लागि त नजिकको तीर्थ भने जस्तो भयो, हामी सधैँ त्यहाँ जान्थ्यौँ, नजिक हो। म पनि गएर हेरेको छु उहाँको त्यो बेलाको क्रियाकलाप, झ्याम्म कपाल पालेको, अहिले भिडियोमा जो पुरानो फुटेजमा देखिन्छ ठ्याक्कै त्यही रूपमा आकृतिमा हुनुहुन्थ्यो। र उहाँले निराहार झन्डै 60 दिन तपस्या बस्नुभयो भन्ने कुरो सुनिन्थ्यो। हुन त उहाँलाई एउटा सिन्डिकेट बनाएर कतिपयले घेराबन्दी गरेको र दुरुपयोग गरेको कुरा पनि आउँथ्यो। पछि उहाँले आफूलाई बुद्धभन्दा एक स्टेप माथि मैत्रेय बुद्ध भएको घोषणा गर्नुभयो र आम लामा समुदायले भन्दा फरक, तामाङ समुदायले भन्दा फरक रातो वस्त्र होइन कि सेतो, यस्तै यस्तै ड्रेस उहाँले लगाउनुहुन्छ र उहाँका अनुयायीहरू हरियो ड्रेस लगाउँछन्। उहाँले एउटा छुट्टै समुदाय खडा गर्नुभयो र त्यही बेलामा अब उहाँ दिन दुगुना रात चौगुनाको दरले प्रसिद्ध हुँदै गएपछि त्यसलाई एउटा ठुलो मेलाको रूपमा परिणत गरिसकेपछि अनि त्यहाँ एउटा हङ्गामा नै मचियो। हुन त उहाँले गढीमाईको त्यो बलि पनि रोक्छु भन्नुभएको थियो होइन। बलि प्रथा आफैमा पशुवध राम्रो होइन भनेर हामीले भनेको पनि हौँ, त्यो जायज कुरा थियो, तर त्यो रोकिएन। पशु बलि त्यहाँ सामूहिक रूपमा पशुहरूको चित्कारसहित हत्या गर्ने कुरा रोकिया छैन। यद्यपि उहाँलाई केसहरू लाग्यो, अब तरवार प्रहार गरेको, अब त्यहाँ रेपको कुरा पनि आएको छ। म यो शोकको घडीमा यी नराम्रा कुराहरू गर्न चाहन्न। हिजो मात्रै पनि उहाँमाथि केस थपिएको छ, कसैले ज्यानमारा केस दर्ज गरेका छन्। एउटा कुरो, अदालतभन्दा सुपर अदालत पल्टिएर कसैले पनि फैसला सुनाउनु हुँदैन। उहाँलाई अपराधी करार गर्ने को, यो बिल्कुल नाजायज कुरा हो। किनभने उहाँ निर्दोष हुनुहुन्छ भने अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, रिहा गर्नु पनि पर्छ।
अब अहिले सर्लाही जिल्ला अदालतले उहाँलाई पूर्वपक्षको निम्ति ती जुन जुन केस परेको छ आनीहरूको आदि इत्यादि आफन्तले दिएको केसको आधारमा उहाँलाई थुनामा राखेको छ। उहाँले आम कैदी बन्दीको जस्तो सिधा पनि ग्रहण गर्नुभएको छैन। यदि उहाँ दोषी हुनुहुन्छ भने नेपालको ऐन नियम कानुन अनुसार कारबाहीको भागीदार हुनुहुन्छ। यो कुरा त उहाँले पनि स्वीकार्नु भएको छ। हुन त यहाँ कतिपय अलौकिक कुराहरू आए, 3 महिनामै उहाँ त्यहाँबाट बिलाउनुहुन्छ, उहाँको विशिष्ट खुबी छ, क्षमता छ पनि भन्नुभयो। जस्तो रतनपुरीको जङ्गलबाट उहाँ कता कता विलोप भएर उहाँ चाहिँ यतापट्टि हलखोरियामा पुगेको पनि कुरा आएको छ होइन। यो विभिन्न कुराहरू आएको छ, अलौकिक कुराहरू आएको छ, चमत्कारिक कुरा आएको छ। तर उहाँ सर्कसमा भाग लिन अथवा सर्कस सिकेर केही जादु टुनामुना योग सिकेर आउनुभएको भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। अब त्यहाँभन्दा बढी अहिले जुन ढङ्गले उहाँलाई अनुसन्धान गरियो, जस्तो लास्ट टाइम 4 वर्षदेखि उहाँ अलप हुनुहुन्थ्यो, सिन्धुलीबाट उहाँ अलप भएको कहाँ हुनुहुन्छ कसैलाई थाहा थिएन। तर अहिले सुविधा सम्पन्न हुन त भन्नेहरूले भने भगवान श्री गौतम बुद्ध महलबाट राजदरबारबाट झुपडीमा जानुभयो, जङ्गलमा तपस्या गर्न जानुभयो। उहाँ चाहिँ जङ्गल र झुपडीबाट राजमहल जस्तो सोफिस्टिकेटेड बङ्गलामा आउनुभयो, जहाँ 3.5 करोड रुपियाँ सिबिआईले छापा हान्दा फेला पर्यो, जहाँ सुविधा सम्पन्न 25वटा 30वटा स्मार्ट सेटहरू फेला परे, 4वटा मोटरबाइक, अब एउटा ल्यान्ड क्रुजर सुविधा सम्पन्न किन्नको लागि उहाँले अग्रिम 3 करोड भुक्तानी दिएको, बाँकी 3 करोड बाँकी त्यही पैसाले भुक्तानी दिन खोजेको एउटा राजसी ठाडबाड भन्ने कुरा आयो। हुन त उहाँका भक्तजनहरूले उहाँलाई भगवानै मानेर के भनेका छन् भने हामीले अरबौँ दिए पनि के मतलब, हामीले दिएका हौँ भनेका छन्। तर एउटा कुरा चाहिँ के हो भने जसरी ललिता निवासका जुन जग्गा प्रकरणमा जोडिएका ती मानिसहरूलाई सार्वजनिक गरिएन, हत्कडी लगाइएन, जसरी नक्कली भुटानी प्रकरणका अभियुक्त अपराधीहरूलाई सार्वजनिक गरिएन, तर यी मैत्रेय बुद्धको एउटा अवतारको रूपमा आफूलाई प्रस्तुत गर्ने रामबहादुर बमजनजीलाई किन त्यसरी प्रस्तुत गरियो भन्ने आम जनगुनासो छ। यसलाई अलिकति जातीयकरण पनि गर्न खोजिए जस्तो मैले बुझेको छु। अब हाम्रो लागि त निजगढको वा गौरवै हो, हामीले आलोचना गर्ने कुरै भएन। मेरो त गाउँले भाइ हो। कतिपयले के भन्थे भने निजगढतिरै त्यो भनाइ पनि थियो, निजगढको चर्चामा कि पुण्य गौतम कि बमजन पनि भन्थे होइन त्यतिखेर। त मेरो त हाम्रो त गाउँले भाइ हो, उहाँ भाइ पनि हो, तपस्वी भनेर हामीले पछि चिन्यौँ होइन। र उहाँको म सफलताकै कामना गर्छु र अदालतबाट उहाँ बाइज्जत रिहा हुनुहुनेछ, म यो कामना गर्छु।
भनेपछि तपाईँले यति भनिरहँदाखेरि विगतमा उनी ध्यान गर्दा गर्दै अलप भएका समाचारहरू पनि आए, त्यो घटनासँग उनको शक्तिलाई दाँजेर चर्चा गरियो। यदि त्यो साँच्चै यथार्थ शक्ति थियो भनेदेखि प्रहरीको हिरासतबाट उनी गायब हुन सक्यो भने पुष्टि भयो, गायब भएन भने विगतमा गरिएको चर्चा चाहिँ अलिकति चर्चा मात्रै थियो कि भन्न चाहिँ सकियो भन्ने तपाईँको भनाइरह्यो।
अब यो यस्तो छ, अष्टसिद्धिको कुरा छ, जस्तो हाम्रो शास्त्रमा पनि छ, भनिन्छ योगी नरहरिनाथसँग त्यो शक्ति थियो। जुम्लामा उहाँलाई पक्ड्न जाँदाखेरि प्रहरीहरू जाँदा उहाँ परेवासर चरासर उडेर पोखरा 7 घन्टामा आइपुगेको भन्ने चर्चा छ। त्यतिखेर जुम्ला अहिले त सम्भव छैन भने त्यतिखेर कसरी सम्भव हुन्थ्यो। अष्टसिद्धि प्राप्त भएको योगी बालगुरु सदानन्द, योगी नरहरिनाथ जस्तै चमत्कारिक शक्ति, जादुमय शक्ति उहाँमा छ कि छैन, यसको जाँच परख गर्ने एउटा अवसर, एउटा बेला पनि हो भनेर तपाईँले जो भन्नुभयो त्यो बेनिफिट अफ डाउट लिनुभयो, त्यसमा अफकोर्स मेरो सहमति हुन्छ। तर अब मलाई जहाँसम्म लाग्छ मनुष्य भगवान होइन, भगवान मान्न सकिन्छ, तपाईँले कसैलाई मान्दिन सक्नुहुन्छ नि, तर ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता भनेको त मान्छे होइन, नश्वर शरीर हो मान्छेको। फेरि उहाँलाई सङ्गीन आरोपहरू लगाइयो, त्यसको पुष्टि त हुन सकेका छैन। अब अनगोइङ अन्डर इन्भेस्टिगेसन केस हो, जस्तो रेप जस्तो मर्डर जस्तो केसहरू उहाँको शिरमाथि लगाइएको छ। अब छानबिन गर्दा त दुधको दुध पानीको पानी छुट्याउने अदालत छ, वकिलहरू छन्, फैसला होला, भोलि फैसला पछि हामी केही बोलौँला। तर मलाई जहाँसम्म लाग्छ उनको विषयमा न्यायिक हिसाबले यति पनि तलमाथि नहुने गरी अनुसन्धान गरियोस्। यदि उनी निर्दोष छन् भने बाइज्जत रिहा गरियोस्, म यही भन्छु।
तपाईँ
पूर्णेश्वर, जस्तो यहाँले योभन्दा अगाडि पनि उहाँ त धार्मिक रूपले चर्चित हुनुभयो, योभन्दा अगाडि पनि नेपालका अन्य जगतका चर्चित व्यक्तिहरूको यस्तै केसमा तपाईँले खुलायाम समर्थन भनौँ या घटना विशेषमा तपाईँले बोल्नु भएको छ, चाहे त्यो सिने जगत होस्, चाहे खेलकुदको जगत होस्, जहाँ होस्।
तपाईँले मेरो बारा जिल्लाकै भाइ हो भन्दैमा उहाँलाई चोख्याउने गरी भन्ने कि या तथ्यलाई टेकेर चाहिँ आफ्ना अभिव्यक्तिहरू दिने?
होइन, तथ्यमै जानुपर्छ। मैले हो, म यो कुरा लुकाउँदिनँ कि मेरो जिल्लावासी हुनुको नाताले उहाँ निर्दोष प्रमाणित भए मलाई सुखद अनुभूति हुन्थ्यो भन्ने कामना मैले गर्छु र मेरो उहाँलाई आशीर्वाद पनि छ। तर कुरा के छ भने जुन हदसम्म कानुनका कुराहरू हुन्छन् तथ्य प्रमाणसहित, फेरि अब तामाङ समुदायले नै केस गरेको अवस्था छ, मैले त्यहाँ हेरेँ होइन।
होइन, तपाईँकै बारा जिल्लाकै छिमेकी बहिनीले उहाँलाई आरोप लगाएको छ, मलाई यति पटक चाहिँ रेप गरियो भनेर।
अब त्यो त यस्तो नि, आरोप पुष्टि गर्न तथ्य र प्रमाण चाहियो। जस्तो 3.5 करोड रकमको जहाँसम्म कुरा छ, उहाँले त्यसको स्रोत प्रमाणित गर्नु हो भने त्यो शुद्धिकरण होला, त्यो सम्पत्ति उहाँकै कोषको अथवा उहाँकै सामूहिक सम्पत्ति होला। हुन त उहाँले कुनै पनि सम्पत्तिलाई व्यक्तिगत बनाउनु भएको छैन भन्ने कुरा सुने। उहाँको लाल रतनपुरीमा रहेको परिवारजन अहिले पनि भोकै नाङ्गै तिर्खै हिँडेको जस्तो अवस्था बुझिन्छ। तर उहाँले आफ्नो नाउँमा त न घर राख्नु भएको छ, न गाडी किन्न खोज्नु भएको छ, कसैको नाउँमा गाडी किन्न खोजेको देखियो। त्यस कारणले गर्दाखेरि भोलि त्यो 3.5 करोड रुपियाँ त भेटियो, विदेशी मुद्रा पनि भेटियो। हुन त अब संसारभरि उहाँका भक्तजनहरूले चढाएको कति हो कति करोडौँ करोड हुनसक्छ भन्ने कुरा पनि यहाँ आएको छ। उहाँको भक्तमा त स्वयं पूर्व मन्त्री मणि लामा हुनुहुँदो रहेछ होइन, पूर्व
उहाँलाई व्यवस्थापन गर्ने गरी संस्थाको नै।
आइजिपी नै हुनुहुँदो रहेछ एकजना डिबी लामा। त्यसपछि त्यस्तै प्रबुद्ध मान्छेहरू हुनुहुन्छ। त्यसकारण उहाँलाई म कुनै किसिमको निन्दा भर्सना गर्दिनँ, तर कानुनले आफ्नो काम गर्छ। कानुनले तथ्य र प्रमाणले ठहरायो भने कसैलाई पनि गैर कानुनी कुरामा छुट हुनुपर्छ भनेर मैले इङ्गित गर्दिनँ।
जस्तो पुण्य सर, तपाईँ त अलिकति कानुन बुझ्ने
तर म चाहिँ उहाँ निर्दोष प्रमाणित भएर बाइज्जत रिहा भइदिए हुन्थ्यो भन्ने कामना गर्ने मान्छे।
त्यो कामना राख्न सक्नुभयो। जस्तो तपाईँ त कानुनलाई पनि अलिकति बुझ्ने, त्यसको चाहिँ अलिकति व्याख्या पनि गर्ने व्यक्ति हो। जस्तो पूर्वपक्षका लागि पठाउनका लागि अदालतले पनि केही आधारहरू खोज्छ, जस्तो प्रहरीको इन्भेस्टिगेटको कहाँसम्मको चाहिँ उसले अनुसन्धान गरेछ, के तथ्यहरूको आधारमा चाहिँ पूर्वपक्ष पठाउने या सामान्य धरौटीमा या तारिखमा रिहा गरिदिने भन्ने हुन्छ। तर उहाँलाई चाहिँ न साधारण तारिखमा रिहा गरियो, न धरौटी बुझियो, सिधै पूर्वपक्ष पठाइयो। यसको अर्थ चाहिँ कहीँ न कहीँ गडबड छ भन्ने हो।
अब यसको अर्थ अनेक हुन सक्छ। पूर्वपक्षमा लानुपर्ने कारण दुई तीनवटा हुन्छ। एउटा असाधारण केस जहाँ धरौटीमा रिहा गरेर अनुसन्धान गर्न गाह्रो हुन्छ, अथवा जो मान्छे अहिले त प्रोसिक्युटर भनिन्छ कि अभियुक्त भनिन्छ, चार्ज आएपछि अभियुक्त फरार हुन सक्छ भन्ने आधारमा पनि पूर्वपक्षमा राखिन्छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई हत्कडी किन लगाइयो? वास्तवमा नक्कली भुटानी प्रकरण वा ललिता निवासको जग्गा प्रकरणमा जोडिएका मान्छेलाई कुनै सार्वजनिक गर्ने हत्कडी गर्ने काम गरिएन, हत्कडी लगाइएन, उहाँलाई मात्रै यो विभेद किन भन्ने प्रश्न उठेको कुरा चाहिँ जायज हो जस्तो लाग्छ।
होइन, उहाँलाई त फेस पनि देखाइयो भनेर उहाँका समर्थकहरूले भनिरहनु भएको छ।
हो, त्यो नगरेको भए हुन्थ्यो।
सामान्य एउटा पाकेट मारलाई त फेस ढाकेर चाहिँ पब्लिकली गरिन्छ भने उहाँ त एउटा
होइन, ज्यानमाराकै फेस पनि ढाकेर गर्छन् नि त। ज्यानमारा भने त गम्भीर कुरा हो नि त। त्यस कारणले गर्दाखेरि उहाँलाई अभियोग लागेको, त्यसको पुष्टि गर्ने प्रमाण पनि अहिलेसम्म दह्रो खरो जुटेको छैन। अब तर नेपाल प्रहरी सिबिआई स्वयं त्यहाँ चकित पर्यो, उहाँको राजमहल जस्तो घरमा पुग्यो। अब उहाँको नाइट भिजन सिसी क्यामेरा पनि त्यत्तिकै अत्याधुनिक। अब जारको पानी जाने मान्छेसँग बल्ल बल्ल 4 घन्टा प्रतीक्षा गरेर प्रहरीले त्यसरी धक्कामक्का गरेर जानु परेको अवस्था रहेछ। फेरि उहाँ 3 तला 2 तला कति तलाबाट हाम फाल्ने अवस्था पनि आयो। भन्नाले मलाई जहाँसम्म लाग्छ
फेरि उहाँले प्रहरीलाई हामीले जिज्ञासा गर्दाखेरि त्यही दिन सार्वजनिक गरेको दिनमा तपाईँले, उहाँ त तपस्वी हो, एउटा धर्मगुरु हो, उहाँलाई त्यही हुन्छ नि त्यहाँको उहाँ त्यही हुलियामा देख्नुभयो कि या कस्तो थियो उहाँको भनिसकेपछि उहाँले हामीले नर्मल चाहिँ उहाँले आम मान्छेले जस्तो जीवन जिरहेको, बसिरहेको, खाइरहेको भन्ने अवस्थामा हामीले भेटेका थियौँ भन्नुभयो कि। र पछिल्लो समय कतिपयले के पनि भन्छन् भने त्यो ध्यानभन्दा अलिकति उहाँ अलिअलि बाहिरी संसारतिर अलि बढी चाहिँ लिप्त हुँदै थिए भन्ने पनि छ।
योग गर्ने कि जिम गर्ने भन्ने कुरा चल्यो होइन।
हो हो हो
अब उहाँको घरमा योग साधना गर्ने कोठा थियो कि जिम खाना थियो भन्ने कुरो पनि चल्यो। अब जिमलाई पनि म नराम्रो भन्दिनँ, किनभने शारीरिक सुगठनको लागि तन्दुरुस्तीको लागि जिम आवश्यक हुन्छ। तर एउटा योगीको लागि योग बराबर चाहिँ जिम हुँदैन, किनभने योगले नै जिमको काम गरिरहेको हुन्छ।
जिम होइन, होइन। फेरि उहाँको आश्रममा त जिम मात्रै होइन, करातेदेखि मार्शल आर्टका गेमहरू पनि खेलाइए।
योगीहरूको हो। अब त्यही त कतिले भने, मैले अघि पनि तपाईँलाई भने, उहिले भगवानको, अब हुन त हेर्नुहोस् गौतम बुद्धभन्दा माथि राख्ने कुरो म कुनै पनि हालतमा कसैलाई पनि जायज मान्दिनँ। त्यो दलाई लामा पनि छैनन्, कोही पनि छैन।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.